अनि आज हामी वचन सुन्नेछौँ राजाको बारेमा। के को बारेमा? The king भनिन्छ। अनि किङसिप सात प्रकारको राज्य, अनि उहाँको हामी हेर्नेछौँ परमेश्वरको है। अनि यो राजाको बारेमा हेर्नेछौँ। अनि राजा चाहिँ साँच्चीकैको हेर्ने हो भने के हुन्छ? पुरुष मान्छे हुन्छ। के हुन्छ? नभए स्त्री मान्छे बन्यो भने रानी कहलाइन्छ, तर राजा चाहिँ के हुन्छ? पुरुष हुन्छ। रानी राजा हुँदैन, ऊ रानी रानी नै हुन्छ, तर राजा पुरुष हुन्छ है। अनि ऊ चाहिँ एउटा एरियाको के हुन्छ? अनि अधिकारी हुन्छ, अधिकार हुन्छ उसँग। उसको यहाँ चाहिँ टाउकोमा एउटा मुकुट राखिएको हुन्छ, उसको राजदण्ड हुन्छ। के हुन्छ? राजदण्ड भनेको उसको मोहर लगाउने, छाप लगाउने, उसको शासन चलाउने हुन्छ। शाही राजदण्ड भन्छ। अनि त्यो हुन्छ। अनि उसको लागि एउटा के हुन्छ? सिंहासन हुन्छ। के हुन्छ? सिंहासन पनि हुने गर्दछ। अनि उसको वचन नै के हुन्छ? शासन हुन्छ। उसको वचन नै शासन हुन्छ। उसले जे भन्छ त्यो चाहिँ लागू हुन्छ, त्यहाँ संविधान बन्छ। अनि ऊ शाही घरानाभित्रको सबैभन्दा उच्च अधिकारी, उच्च ठाउँमा बस्ने हुन्छ है। जस्तै नेपालमा के थियो? राजा थिए, वीरेन्द्र राजा। अनि उसको दण्ड पनि थियो, अनि शिरपेच पनि लगाएका थिए, एउटा मुकुट हैन। शाही घरानाको सबैभन्दा उच्च अधिकारी, उनको दायाँ बायाँ दिदी बहिनी भाइहरू पनि थिए, जस्तै ज्ञानेन्द्र थिए, अरू पनि थिए, तर तिनीहरू चाहिँ एकदमै ठुला थिएन। तर वीरेन्द्र के थिए? राजा थिए। तर उनको मृत्यु पश्चात अरूलाई भाग दियो बल्ल है। त्यस्तै प्रकारले बाइबलले केही राजाको बारेमा व्याख्या गर्ने गर्दछ। अनि के राजा? त्यो राजा चाहिँ मानिसहरूले चुनेको। कहाँबाट सुरुवात हुन्छ बाइबलमा? अनि सावल राजालाई मान्छेले चुन्छन्। कसले चुन्छन्? मान्छेले चुन्छन्। तर समय बित्दै जाँदाखेरि अनि परमेश्वरले सावललाई हटाउनुहुन्छ र दाउदलाई राजा बनाउनुहुन्छ। आमेन। अनि यहाँबाट हामी सुन्नेछौँ कि राजाको बारेमा। के को बारेमा? आजको वचन के छ? के को बारेमा हो? आज के बुझ्नुहुन्छ त्यसो भए? राजाको बारेमा बुझ्नुहुन्छ। आज तपाईहरुले यो बुझ्नुहुनेछ कि तपाईको राजा को हुनेछ, को हुनुहुन्छ, को हुनुहुनेछ र पहिला विगतको दिनमा को राजा थियो भन्ने बुझ्नुहुन्छ है। त्यसकारणले पहिलो पद हेर्नेछौँ हामी यशैयाको पुस्तक 44:6 र यूहन्ना 1:49। यशैया 44:6 कसैले पाउनुहुन्छ भने पाठ गरिदिनुहोस्। अनि यूहन्ना 1:49 एकजनाले पढ्नुहोस्।
यशैया 44:6।
6 हो, पाठ गरिदिनुहोस्।
यशैया 44:6।
6।
परमप्रभु इस्राएलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ, अनि म बाहेक अरू कुनै परमेश्वर छैन।
आमेन। इजरायलको परमेश्वरले, इजरायलको राजाले के भन्दै हुनुहुन्छ? म बाहेक अरू कुनै देवी देवता छैन, कुनै पनि परमेश्वर छैन, मेरो दायाँ पनि छैन, बायाँ पनि छैन। आमेन। अनि उहाँ चाहिँ को हुनुहुन्छ? इजरायललाई छुटकारा दिने है। अनि इजरायलको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, सावललाई जब मान्छेहरूले छाने, हाम्रो राजा चाहिँ हुनुपर्छ एकदमै जिउ डाल मिलेको, एकदमै पढे लेखेको राम्रो छ, त्यो मान्छेले राजा हुनुपर्छ भनेर जब घोषणा गरे तब परमेश्वरले के गर्नुहुन्छ थाहा छ? उनले एउटा यस्तो ठाउँमा, महापवित्र स्थानमा अनि बलिहरू चढाउँछन् आफैले गएर। सामुएल गएर, पुजारीले गएर त्यो सबै काम गर्नुपर्ने थियो, तर पुजारीले नगरेर राजाले आफैले जब गर्नुहुन्छ तब राजाको पदबाट कसलाई खारेज गरिदिनुहुन्छ? परमेश्वरले। अनि कसलाई नियुक्ति गर्नुहुन्छ थाहा छ? दाउदलाई, जो एउटा जङ्गलमा भेडा चराउने, कहिलेकाहीँ बाघसँग लड्ने, सिंहसँग, कहिले चाहिँ खसी बाख्राहरू टोक्न आउने, काट्न आउने, यो फ्याउरो भन्छ होइन, स्याल भन्छौँ, अनि तिनीहरूसँग लड्ने, कहिले हराएको बेलामा डाँडा काँडा खोज्ने, त्यस्तो गोठालोलाई प्रभुले भन्नुहुन्छ सामुएललाई, गएर यिशैको छोरा होइन दाउदलाई के गर, अभिषेक गर। अनि खोज्दै खोज्दै जान्छन्, सिङमा, भेडाको सिङमा तेल हाल्छन् अभिषेक गरेको, अनि जान्छ, कहाँ छ? अनि त्यो राजा, यो यिशैको छोराहरू धेरै थिए, तर ठुलो छोरालाई देखाउँछन्, पढे लेखेको योद्धाहरूलाई, अनि यो होइन, अर्कोलाई देखाउँछन्, यो होइन, ए अर्को हो होइन, अर्को देखाउँछ होइन, अनि कहाँ सबैलाई देखाए पश्चात के भन्नुहुन्छ? अरू पनि छोरा छ, यिनीहरू त होइन रहेछ भने पश्चात एकजना छ, ऊ जङ्गलमा गएछ, ऊ सानै छ भन्छन्। अनि त्यसै बोलाऊ त्यसैलाई, अनि देख्ने बित्तिकै भन्नुहुन्छ यही हो। आमेन। अनि त्यसलाई चाहिँ खन्याएर अभिषेक गर्नुहुन्छ। आमेन। को? जो सानो छ, पुड्के छ, जो चाहिँ जङ्गलको भेडाहरू चढाउँछ, त्यस्तो मान्छेलाई राजा नियुक्त गरिदिनु भयो। आमेन। हेर्नुहोस् त, परमेश्वरले कस्तो मान्छेलाई राजाभिषेक गर्नुभयो। जङ्गलमा अनि भेडा चराइराखेको, अनि भेडाहरूको रेखदेख गर्नेलाई, अनि इजरायलको राजा जो राजा थियो त्यसलाई खारेज गरिदिनु भयो। मर्न त मरेन मान्छे, तर त्यसको पदबाटै खारेज गरिदिनु भयो, त्यसको ठाउँमा अर्कोलाई खडा गरिदिनु भयो। अब त्यो बढ्न पर्यो नि त, तर समय बढ्दै जाँदा बढ्दै जाँदा गोलियतलाई हराउँछन्, अनि समय बित्दै जाँदा अनि फेरि अरू ठाउँमा अनि उहाँले उनकै श्रीमतीलाई विवाह, छोरीसँग विवाह गर्नुहुन्छ, अनि अन्तमा राजा बन्नुहुन्छ। तीनचोटि अभिषेक पाउनुहुन्छ। आमेन। त्यो यहाँ चाहिँ त्यो परमेश्वरले भनिदिनुहुन्छ, इजरायलको राजा जो प्रभु हुनुहुन्छ, उहाँ चाहिँ इजरायलको छुटकारा गर्ने सेनाहरूका प्रभु हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म नै पहिलो र म नै अन्तिम हो, र मेरो दायाँ बायाँ अगाडि पछाडि कुनै पनि परमेश्वर छैन, कुनै पनि ईश्वर छैन। आमेन। अनि उहाँ चाहिँ भन्दै हुनुहुन्छ, उहाँ चाहिँ इजरायलको परमेश्वर हुनुहुन्छ। कहाँबाट छुट्याउनुहुन्छ? मिश्र देशबाट। कहाँबाट? मिश्र देश यति ठुलो, एकदमै धनवान, यति शक्तिशाली थियो, तर त्यो ठाउँबाट नसोचेको तरिकाले इजरायलीहरूले छुट्याउनुहुन्छ। त्यहाँ एकदमै जादुगरहरू, तन्त्र मन्त्र गर्नेहरू, एकदमै ठुल्ठुला अचम्मको काम गर्ने, उनीहरूले यसरी लट्ठी फ्याँक्दा सर्प बन्ने, उनीहरू चाहिँ पानीलाई रगतमा परिणत गरिदिने अनि ठुल्ठुला अचम्मको काम गर्न सक्ने उनीहरू पनि थिए। तर प्रभुले उनीहरूलाई सबैलाई परास्त गर्नको निम्ति एउटा मान्छे खडा गर्नुहुन्छ, मोसा, अनि उहाँलाई पठाउनुहुन्छ अनि 10वटा विपत्ति गर्नुहुन्छ। कहिले पानीलाई छोइदियो भने प्रार्थना गरेर रगतै रगत, धारा खोल्दा के निस्किने? रगत निस्किने। खोलामा पानी भर्न जाँदा रगत निस्किने, नुहाउन जाँदा रगत। अनि यस्तो प्रार्थना गरिदिँदाखेरि त भेगुता कहाँबाट आउँथे? नदीमा भएको भेगुताहरू, खोलामा भएको भेगुताहरू घर घरमा पस्ने।
यस्तो प्रार्थना गर्नुभयो, आकाशबाट ठुल्ठुला असिनाहरू पर्न लागे, अनि घर फोड्ने, त्यहाँ जीवजन्तु मार्ने, अनि त्यसपछि लगाएको सबै कुराहरू मार्ने प्रकारको त्यहाँ असिनाहरू पर्ने, अति अचम्म अचम्मको, कहिले बिमारीहरू आउने, यस्तो अचम्म अचम्मको काम गर्नुभयो। अनि अन्तमा त त्यो देशमा ठुलो छोराहरू जति पनि थियो, ठुलो भैँसी होस्, ठुलो भेडा होस्, ठुलो छोरी होस्, जोसुकै होस्, ठुलो सबैभन्दा ठुलो भएको सबै मर्ने। अनि त्यस्तो विपत्ति गरेर तिमीहरूको तन्त्र मन्त्र चल्दैन है, अब तिमीहरूको ठुल्ठुला ईश्वर कहलाइने, ठुल्ठुला पूजा आजा गर्ने, सोखा गर्नेहरू अब चल्दैन भनेको त्यो परमेश्वरले आफूलाई उनीहरूको बीचमा छुटकारा गरेर अनि त्यो प्रमाण देखाउनु भयो। अन्तिममा त सबैको ठुल्ठुला छोराहरू मरे फसा। त्यो देशको राजाले के भन्छन्, जानुहोस् तपाईँ आफ्नो सबै इजरायलीहरू लिएर जानुहोस्। उहाँले यस्तो लट्ठी पसार्नुहुन्छ समुद्रमाथि, लाल समुद्र दुई भाग हुन्छ। हाम्रो त दुई भाग कहाँ हुन्छ, यहाँ त्रिवेणीमा छ, गएर दुई भाग गर्न पऱ्यो भने त पानी यतातिर ल्याइदियो भने, नेपालतिर फर्काइदियो भने नेपालै डुब्ने होला, होइन? तर परमेश्वर यस्तो बाँध बनाउनुहुन्छ, यताको पानी यतै, यताको पानी यतै, अनि बिचमा बाटो बनाइदिनुहुन्छ। आमेन। त्यस्तो तरिकाको, अनि त्यो यस्तो तरिकाको हावा बेरी आएर त्यो दुई भाग बनाउँछ, अनि सुक्खा बनाइदिन्छ है। अनि त्यो भएर बाटो भएर उनीहरू पार जान्छ। त्यस्तो प्रकारको परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो अगाडि दायाँ बायाँ कोही पनि ईश्वर देवी देवताहरू छैन। आमेन। अनि उहाँले यो काम गरेको कारणले गर्दा इजरायलको राजा भनेको को हुँदो रहेछ? परमेश्वर हुनुहुन्छ। सिंहासनमा बसेकोलाई के गर्नुभयो परमेश्वरले? खारेज गरिदिनु भयो। तर एउटा यस्तो मान्छेलाई चुन्नुहुन्छ, भेडा चराइरहेकोलाई गद्दीमा बस। उहाँले के भन्नुहुन्छ? मैले आफ्नो हृदयको जस्तो, परमेश्वरको जस्तो हृदयको भएको मान्छे मैले भेटाएको छु। आमेन। त्यो हृदय कसको थियो? दाउदको। परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरो हृदयको जस्तो मान्छे भेट्टाएको छु। त्यो को रहेछ? दाउद रहेछ। आमेन। हृदय प्रभुले के देख्नु हुँदो रहेछ? हृदय देख्नु रहेछ। आमेन। तपाईँको अनुहार, तपाईँ कालो गोरो अग्लो होचो मोटो पातलो धनी गरिब शिक्षित अशिक्षित केही पनि हेर्नुहुन्न। त्यो हेर्ने त मान्छेले हो। कसले हेर्छ यस्तो? मान्छेले। प्रभुले के हेर्नुहुन्छ? हृदय। आज मलाई भन्नु होला, पास्टर म त सही ठिकठाक छु, होइन? मैले यो गरेन, त्यो गरेन, यस्तो गरे उस्तो गरे, लुकाछिपी जे पनि गर्दै हुनुहुन्छ। तर तपाईँले भन्दै हुनुहुन्छ भित्र मैले त यस्तो गरेँ, मैले त के भन्नु होला, राम्रो छ तपाईँलाई, होइन, अझै राम्रो होस् भन्नुहोला। तर प्रभुले तपाईँको हृदय कस्तो छ प्रभुले जान्नुहुन्छ, हो कि होइन? अनि प्रभुले दण्ड दिनुभयो भने मैले त प्रेम गर्छु, माया गर्छु, क्षमा गर्छु, तर प्रभुले जब दण्ड दिनुहुन्छ त भयङ्कर दण्ड दिनुहुन्छ। इजरायलको परमेश्वर जो राजा हुनुहुन्थ्यो, अलिकति गल्ती के गरेको थियो, त्यो राजालाई त खारिज गरिदिनु भयो। अरू अरूले अलिकति गल्ती गर्दा तुरुन्त मर्थे मान्छेहरू, अहिले त अलिकति क्षमा दिने प्रकारको हुनुभएको छ। यस्तो प्रकारको परमेश्वर। त्यतिखेर त तुरुन्त मर्थे, अहिले तुरुन्त भट्टाभट मर्न लाग्यो भने त डराउँछ मान्छे है। त्यस्तो प्रकारको राजा, इजरायलको राजा भनेको परमेश्वर। अर्को राजा हेर्नेछौँ, जुन यूहन्नाको पुस्तक पढिएन, होइन? ठिक छ, हामी मत्ती 21:5 पढ्नेछौँ र यूहन्ना 18:37 एकजना।
5:28।
पढ्नुहोस् 21:5,
यूहन्ना कति?
यूहन्ना 18:37 पनि।
37। यसकारण पिलातसले उहाँलाई भने, तब के तिमी राजा हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। सत्यका विषयमा गवाही दिनु भनेर यसैका निम्ति म जन्मिएँ र यसैका निम्ति नै म संसारमा आएँ। हरेकले जो सत्यको हो मेरो स्वर सुन्छ।
रहन दिनु न। यो यहाँ चाहिँ पिलातसले सोध्नुहुन्छ येशूलाई, के तिमी राजा हौ? अनि येशूले के भन्नुहुन्छ? तपाईँ नै भन्दै हुनुहुन्छ हो। उहाँले अन्तिममा म राजा हुँ भनेर स्वीकार्नुहुन्छ। मत्तीको पुस्तक 21:5 के भन्छ? 21:5।
सियोनको छोरीलाई भन, हेर, तिम्रा राजा नम्र र गधामाथि बसेर, अर्थात् एउटा गाडु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउँदै हुनुहुन्छ।
आमेन। अनि यहाँ चाहिँ एउटा गधाको बछेडामाथि बसेर येशू ख्रीष्ट यरूशलेमभित्र छिर्दै हुनुहुन्छ। अनि त्यो दिनमा होसना होसना भनेर चिच्याउँदै थिए मान्छेहरू, आफ्नो आफ्नो कपडा खोलेर अनि खजुरका रुखहरू त्यहाँ राखेर। अनि जब उहाँ चाहिँ आउनुभयो, के भन्यो? नम्र भएर, एकदमै नम्र, गधा जसरी नम्र हुन्छ त्यसरी नम्र भएर उहाँ चाहिँ यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्छ। अनि पिलातसको अगाडि जब क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँले सोध्नुहुन्छ, के तिमी राजा हौ? हो, तपाईँले भन्दै हुनुहुन्छ राजा, म राजा हुँ। आमेन। अनि उहाँ चाहिँ एउटा साधारण राजा जस्तो भएर उहाँ एकदमै नम्र, एकदमै अनुशासित राजा भएर के गर्नुभयो? यरूशलेमभित्र प्रवेश गर्नुभयो। के गर्नुभयो? प्रवेश गर्नुभयो। तर के भयो? समय बित्दै गयो, आफूलाई बलि चढाउनु पर्नेको बेलामा उहाँले के गर्नुभयो? आफूलाई म राजा हुँ भनेर आफूलाई नियुक्त गर्नुभयो। योभन्दा अगाडि येशूलाई तपाईँ राजा हुनुहुन्छ भनेर मान्छेले समातेर राजा बनाउन लग्दै गर्दा, अह म राजा होइन भनेर अलग अलग जाने। जब समय आयो, जब त्यो ठहराउने समय आयो, तब उहाँले भन्नुहुन्छ, हो म राजा हुँ। है, उहाँले के स्वीकार गर्नुहुन्छ? म राजा हुँ। तर उहाँ चाहिँ मारिनु हुने अब राजा होइन, अब उहाँ चाहिँ दोस्रो चाहिँ मसीहा राजा हुनुहुन्छ। कस्तो राजा हुनुहुन्छ? अघि इजरायलको राजा हुनुहुन्थ्यो भने अहिले चाहिँ मसीहा राजा हुनुहुन्छ। के राजा हुनुहुन्छ? उद्धार र मुक्ति दिनुहुने। मत्तीको पुस्तकले बताउँदछ, उहाँको जब किल्ला यसरी ठोकिनु भएको थियो अनि उहाँको टाउको यसरी हात गरिसकेपछि माथितिर के लेखेको थियो? यहुदीहरूको राजा। के लेखेको थियो? के लेखेको थियो? आमेन। ताली बजाउनु जोरदारले। यो कसको लागि हो? जो सुतिरहेको छ उसलाई स्वागत छ भनेको। औ तपाईँ राम्रो गर्दै हुनुहुन्छ भनेर है, नसुत्नु होला। अनि उहाँ चाहिँ त्यो राजा हुँ भनेर स्वीकार गर्नुभयो। के गर्नुभयो? राजा भनेर के गर्नुभयो? के भनेर स्वीकार गर्नुभयो? राजा भनेर स्वीकार गर्नुभयो है। अनि उहाँ चाहिँ मसीहा हुनुहुन्थ्यो, जसले यस क्रुसमाथि मारिनु भएको येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। आमेन। त्यो मसीहा केलाई जित्नु भएको छ? मृत्युलाई जित्नु भएको छ। केलाई जित्नु भएको छ? किनभने कोरिन्थीको पुस्तकले भन्दछ, हे मृत्यु तेरो खिल कहाँ छ? के भन्नुहुन्छ?
हे मृत्यु तेरो खिल कहाँ छ? किनभने खिल भयो भने त अझै पनि हुन्छ नि त, तर खिल नै निस्क्यो भने घाउ निको हुन्छ कि हुँदैन? त्यस कारणले मृत्युको खिल अब छैन। आमेन। किनभने येशूले मृत्युमाथि विजयी गर्नुभयो। अनि के माथि? अर्को पापमाथि। आमेन। पापलाई केले जित्नुभयो? आफ्नो रगतले। अनि उसको कामहरू शैतानको मन्त्र तन्त्र विद्याहरू थियो। एउटा बहिनी आजै बिहान अनि दुष्ट आत्माले काम गर्दै थियो, गएको एक शब्द बोलेको थरथर काँप्दै थियो। किन होला? किनभने प्रभु येशूको रगत र त्यहाँ पवित्र आत्माको शक्ति भएको कारणले गर्दा त्यहाँ चाहिँ काम भयो। आमेन। अनि उहाँ चाहिँ राजा हुनुहुन्छ जसले चाहिँ मृत्युलाई जित्नु भएको छ अनि अन्धकारको शक्ति र पापलाई जित्नु भएको छ। उहाँ चाहिँ अब आउनुहुनेछ। उहाँको दोस्रो आगमन जब हुन्छ यसरी पृथ्वीमा, तब उहाँ चाहिँ मर्ने खालको होइन तर राज गर्ने खालको आउनुहुन्छ। अझै पनि हामी यसको बारेमा अझै सुन्नेछौँ है। त उहाँ के हुनुहुन्छ? उद्धार दिनेवाला, मुक्ति दिनेवाला मसीह राजा हुनुहुन्छ। आमेन। एउटा इजरायलको राजा हुनुहुन्छ, एउटा मुक्ति दिने हुने राजा हुनुहुन्छ है प्रभु, जसको नाम येशू ख्रीष्ट हो। आमेन। अनि भजन सङ्ग्रह 47:7 हामी पाठ गरौँ। भजन सङ्ग्रह 47:7, 47:7, जुन अघि हामी भजन सङ्ग्रहको पुस्तक आराधनामा पढेका थियौँ, होइन?
किनकि परमेश्वर सम्पूर्ण पृथ्वीका राजा हुनुहुन्छ, समस्त शक्ति तिमीहरूले उहाँको स्तुति गाओ।
आमेन। उहाँ समस्त पृथ्वीको के हुनुहुन्छ? राजा हुनुहुन्छ। आमेन। के हुनुहुन्छ गरे? यो हाम्रो देशमा मात्र अहिले राजा अलिकति खारेज भएको हो, तर नेपालमा थुप्रै राजाहरू थियो पृथ्वीनारायण शाहको पालामा। त्यो समयमा थुप्रै देशहरूमा, इन्डियामा पनि थुप्रै राजाहरू थिए, अरू अरू देशमा थुप्रै राजा हुनुहुन्थ्यो। अनि यो सबैको राजा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। अनि उहाँलाई चाहिँ के भनिन्छ? यो पृथ्वीको राजा भने पश्चात, पृथ्वीको राजा भने पश्चात उहाँ सृष्टि गर्नुहुने प्रभु हुनुहुन्छ। आमेन। उहाँ चाहिँ प्रकृतिका राजा हुनुहुन्छ। के को राजा हुनुहुन्छ? प्रकृति भनेको कस्तो होला? हावा, पानी, पहाड, समुद्र, किरा फट्याङ्ग्रादेखि लिएर मान्छेदेखि लिएर जीवजन्तु सबैको राजा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। योभन्दा अगाडि कसलाई राजा ठहराइएको थियो थाहा छ? आदमलाई। कसलाई? तर आदम चाहिँ परमेश्वरको वचनको उल्लङ्घन गरे, पाप गरे, पतन भए। तर त्यसको ठाउँमा कसलाई खडा गरिदिनु भयो? येशू ख्रीष्टलाई। आमेन। अनि उहाँ चाहिँ पवित्रताको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ राज्य गर्नुहुन्छ राष्ट्रहरूमाथि। आमेन। त्यसो भए नेपाली राजा हामीलाई चाहिनुभन्दा पनि, अरू देशमा राजा चाहिनुभन्दा पनि त्यो देशमा पृथ्वीको राजा जो प्रभु परमेश्वर हुनुहुन्छ उहाँको आवश्यकता छ। आमेन। अनि उहाँले के ल्याउनु हुनेछ होला? शान्ति, आनन्द र महान अनि उब्जनीहरू, बिमारीबाट छुटकारा, श्रापबाट छुटकारा अनि सबै कुराहरू असल चाहिँ उहाँले गर्ने हुन्छ। पृथ्वीको राजाको आवश्यकता हाम्रो घरमा पनि आवश्यक छ। आमेन। तब हाम्रो उहाँ राजा भएको कारणले गर्दा हाम्रो उब्जनीहरू बढी हुन्छ। किनभने प्रभु के को राजा हुनुहुन्छ? पृथ्वीको राजा हुनुहुन्छ है, उहाँको कारणले गर्दा। अर्को हामी हेर्नेछौँ स्वर्गको राजाको बारेमा। अनि दानियलको पुस्तक 4:37 पद।
4:37 पद, 4:37 पद,
दानियल 4:37।
37 पाठ गर्नुहोस्।
अब म
नबूकदनेसर।
नबूकदनेस्सर स्वर्गका राजालाई प्रशंसा गर्छु, बढाइ गर्छु र आदर दिन्छु। उहाँका सबै प्रकारका सत्य कामहरू सत्य छन् र उहाँका चालहरू न्यायसङ्गत छन्। अनि जो घमण्ड साथ हिँड्दछ त्यस्ताहरूलाई नीच तुल्याउन उहाँ सामर्थी हुनुहुन्छ।
आमेन। उहाँले नबूकदनेसर एकजना राजा थिए जो इजरायलीहरूलाई अनि कब्जा गरेर लगेका थिए है। नबूकदनेसर राजा थिए, तर यिनको सपनाहरू यस्तो यस्तो थियो कसैले खोल्न सक्दैन थियो। ठुल्ठुला मूर्तिको सपना देख्थे त अचम्म पर्थे। आफ्नो उनको देशमा पनि तन्त्र मन्त्र गर्ने थुप्रो थिए, तर कसैले त्यो सपनाको अर्थ खोल्न सक्दैन थियो। के गर्न सक्दैन थियो? अनि ठुलो रुख देख्थे, त्यसको पनि अर्थ खोल्न नसक्ने। तर कसले खोल्थ्यो? दानियलले खोल्थे। अनि यस्तो अर्थ खोलिदिएको कारणले गर्दा उहाँ कस्तो राजा हुनुहुन्थ्यो? मूर्ति पूजा गर्ने, देवी देवतालाई पुज्ने मान्छे। तर उहाँले के भन्दै हुनुहुन्छ? स्वर्गको राजालाई प्रशंसा भएको होस्। के भएको होस्? प्रशंसा भएको होस्। ल जोरदार ताली बजाउनुहोस् त। के छ रचना? अनि चन्द्रकला उता पनि है, अन्तिम अन्तिममा कुर्सी पाउनु भएछ पछाडिपट्टि होइन। शरीरलाई के गर्नुपर्छ? काबु गर्नुपर्छ। के गर्नुपर्छ? शरीरलाई के गर्नुपर्छ? नियन्त्रण गर्न पर्यो, काबु गर्न पर्यो। शरीरले भन्छ यो गर, यस्तो गर, अनि खराटे मार्न थाल्नु भने त्यो चाहिँ राम्रो होइन। त्यसलाई चाहिँ नियन्त्रण गर्न पर्यो, आफूले गर्न पर्यो, तब हुन्छ। अनि स्वर्गको राजालाई किन प्रशंसा गर्दैछन्? यिनी मूर्ति पूजाको राजा भए पनि उनले चाहिँ यो एकदमै अनन्तको परमेश्वर उहाँ मात्रले चाहिँ यो सबै थोक गर्न सक्नु हुँदो रहेछ, यो सबै कुराहरूको अर्थ खोल्न सक्नु हुँदो रहेछ, उहाँकै हातमा सबै अधिकारको कुराहरू छ भनेर उहाँलाई थाहा भयो। हामीले यहाँ चाहिँ पहिलो स्वर्ग र दोस्रो स्वर्ग भनेछ। उहाँ तेस्रो स्वर्गको नबूकदनेसर राजाले कुरा गरेको होइन, तर यो पृथ्वीमाथि भएको तन्त्र मन्त्र गर्ने, विद्याहरू खेलाउने अनि यताउता चलाउने, भूतहरू देवी देवताहरू यताउता गर्ने त्यस्तो प्रकारको त्यो छ भने त्यसले चाहिँ यहाँ काम गरिरहेको छ। अनि दोस्रोले चाहिँ यो ताराहरूको बिचमा पनि आकाशी त्यस्तो शक्तिहरू छ, त्यस्तो अन्धकारको शक्तिहरू, त्यस्तो के छ भूतहरूको, अब उनीहरूको एकदमै शक्तिशालीहरू। तर उनले चाहिँ यो बुझे, यिनीहरूभन्दा पनि माथि एक परमेश्वर हुनुहुन्छ, स्वर्गका परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ। आमेन। उहाँलाई प्रशंसा इज्जत भएको होस्, उहाँको नालो उचालिएको होस् भनेर अनि उहाँले भन्दै हुनुहुन्छ। किनभने त्यो आकाशीमा दुष्टहरू चालखेल गर्ने, बिमारी ल्याउने त्यस्तो छ। त्यस कारणले त उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ ईश्वरहरूका ईश्वर, प्रभुहरूका प्रभु, राजाहरूको राजा, उहाँ मात्र प्रभु हुनुहुन्छ। आमेन। एकमात्र स्वर्गको राजा त्यो भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। अर्को चाहिँ राजा चाहिँ हामी हेर्नेछौँ।
स्वर्गमा पनि एउटै मात्र राजा हुनुहुन्छ, त्यो येशू ख्रीष्ट। पृथ्वीमाथि एउटै राजा हुनुहुन्छ, त्यो पनि येशू ख्रीष्ट। हेर्दै जाँदैछौँ को को हुनुहुन्छ। भजन सङ्ग्रह 24 को 8 र 10 केही समय हामी हेर्नेछौँ। अझै हामी भजन सङ्ग्रह 24 को 8 र 10।
यी महिमाका राजा को हुनुहुन्छ? परमप्रभु बलिया र सामर्थी, परमप्रभु लडाईँमा सामर्थी। 9 पनि हो, 10।
10।
यी महिमाका राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु उहाँ नै महिमाका राजा हुनुहुन्छ।
आमेन। महिमाको राजा को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। अनि त्यही परमेश्वर हुनुहुन्छ। यहाँ स्तुति आराधना चढाउँदा कसलाई चढाइन्छ? त्यही राजालाई चढाइन्छ, उहाँलाई नै प्रशंसा गरिन्छ। तपाईँले भन्नुहुन्छ, ओहो धन्यवाद प्रभु, तपाईँले मेरो घरमा यस्तो काम गरिदिनु भयो, धन्यवाद प्रभु मलाई बिमारीबाट छुट्याउनु भयो, धन्यवाद प्रभु मेरो घरमा नसोचेको तरिकाको आशिष भयो। त्यो भनेको कसलाई हो? आदर, प्रशंसा, महिमा चढाएको कसलाई हो? प्रभु येशू ख्रीष्ट, जो महिमाको राजा हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट के को राजा हुनुहुन्छ? महिमाको राजा। त्यही भएर स्वर्गदूतहरूले प्रकाशको पुस्तकमा बताइन्छ, यस्तो पखेटाहरू भएको करुबहरू, सिंह जस्तो, बाछो जस्तो, चिल जस्तो, मानिस जस्तो भएको, चारवटा पखेटा भएको, चारवटा मुहडा भएको, उनीहरूले हर बखत भन्छ पवित्र पवित्र पवित्र। अनि उनीहरूले भन्छ आदर, महिमा, सम्मान, इज्जत। यहाँ 24 धर्मगुरुहरू बसेको हुन्छ यसरी लाइनमा। अनि उनीहरूले भन्छ आदर, महिमा, सम्मान, इज्जत सबै प्रभुलाई, जो मारिनु भएको थियो, जो मृत्युबाट बौरी उठ्नुभयो, जो थुमा हुनुहुन्छ, उहाँलाई महिमा। आमेन।
आमेन।
त्यो 24 धर्मगुरुहरू सधैँ त्यो महिमा दिन्छ। त्यो करुबहरू जसको चारवटा पखेटा छ, चारवटा मुढा छ, तिनले चाहिँ त्यसरी महिमा दिने गर्दछन् है। अनि यो सबै कुराहरूको योग्य चाहिँ को हुनुहुन्छ? महिमाको राजा, जो लडाइँमा शक्तिशाली हुनुहुन्छ, एकदमै सामर्थ्यका परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वर जो सेनाहरूका परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
त्यही परमेश्वरलाई यो सबै कुराहरू हुनुपर्छ, जो उद्धार र मुक्ति दिनुभएको छ, जो आफूलाई क्रुसमा टाङ्नुभयो, गाडिनुभयो, मृत्युबाट बौरी उठ्नुभयो, उहाँलाई नै यो सबै कुराहरू हुनुपर्दछ। आमेन।
आमेन।
र यो सबै कुराहरू किन उहाँलाई, किन उहाँ नै आउनुभयो भने यो सबै कुरा उहाँद्वारा बनिएको थियो। यो पृथ्वीको मात्र होइन, मानिसहरू मात्र होइन, यसरी मानिसहरू, यो सूर्य, चन्द्रमा अनि जति पनि थोकहरू छ केवल येशूद्वारा बनिएको हो। आमेन।
आमेन।
किनभने पुरानो करारको पुस्तकहरूले बताउँदछ कि उहाँले नै सबै कुराहरू बनाउनु भएको हो। अनि उहाँ के को योग्य हुनुहुन्छ? महिमाको। आमेन।
आमेन।
अनि उहाँ के को राजा हुनुहुन्छ?
सेना।
महिमाको राजा हुनुहुन्छ। आमेन। हामी प्रकाशको पुस्तक 19:16 हामी पढ्नेछौँ। अनि एकजना पहिलो तिमोथी 6:15, पहिलो तिमोथी 6:15 अनि प्रकाशको 19:16। प्रकाश 19:16 अनि पहिलो तिमोथी 6:15। पानी छ त्यता,
अनि उहाँको पोसाक र उहाँको त्रिघासमा राजाहरूका राजा र परमप्रभुका प्रभु भन्ने एउटा नाम लेखिएको छ।
त्यो पानी फेरि पढ्नुहोस्।
अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु भन्ने एउटा नाम लेखिएको छ।
आमेन। पहिलो तिमोथी 6:15। उहाँको नाम के हो? राजाहरूको राजा, राजाहरूका राजा। अनि पृथ्वीमा धेरै राजाहरू पाइन्छ। अघि पनि मैले भने, हाम्रो वीरेन्द्र थिए, अहिले ज्ञानेन्द्र थिए, होइन? अनि पृथ्वीनारायण शाहको भन्दा अगाडि पनि धेरै राजाहरू थिए। अनि त्यस्तै प्रकारले पृथ्वीमा धेरै राजाहरू थिए। अनि त्यसैमा डान्सको राजा जो नाचिन्छ, नृत्यको राजा कसलाई भनेर चिनिन्छ? म्युजिकको राजा माइकल ज्याक्सन, सुन्नुभएछ माइकल ज्याक्सन भनेर? अनि त्यसलाई म्युजिकको के भनिन्छ? राजा भनेर चिनिन्छ। चेस गेम खेल्दा पनि राजा हुन्छ कि हुँदैन है? अनि त्यसै गरेर कमेडीको राजा भनेर भनिन्छ। अनि शैतान पनि एक प्रकारको राजा भनेर चिनिन्छ है। तर प्रभु चाहिँ, परमेश्वर चाहिँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन। उहाँ जब अघिल्लो समयमा यहाँ चाहिँ मारिँदा राजा भएर मर्नुभयो, तर शासन गर्नु भएन। गर्नुभयो शासन? अहिले कस्तो शासन गर्दै हुनुहुन्छ? आत्मिक रूपमा शासन गर्दै हुनुहुन्छ। हामी छुटकारा पाउँछौँ, उहाँको हुन्छौँ, उहाँको प्रजा हुन्छौँ, उहाँको वचनलाई पालन गर्छौँ यो समयमा। अनि एक समयमा हामी उठाइ लगिन्छौँ अनि हामी आउँछौँ यो बेलामा पृथ्वीमा। जब हामी पृथ्वीमा आउँछौँ तब हामी पनि राजा भएर एक एक ठाउँमा राज गर्छौँ। के गर्छौँ? राज गर्छौँ उहाँसँगै। अनि शैतान चाहिँ 1000 वर्षका लागि पृथ्वीको गर्भ मुनि जानेछ अनि त्यहाँ कुनै पनि किसिमको समस्याहरू आउने छैन। अनि उहाँ चाहिँ खुद राजा भएर बस्नुहुनेछ। के भएर? के भएर? राजा भएर बस्नुहुनेछ है। उहाँ खुद राजा भएर बस्नुहुनेछ। अनि उहाँ कसको सिंहासनमा बस्नुहुनेछ? दाउदको सिंहासन। उहाँको हातमा दाउद घरानाको राजदण्ड हुनेछ। अनि त्यस पश्चात उहाँको मुकुट हुनेछ। उहाँको सिंहासन पनि, उहाँको मुकुट पनि, अनि उहाँको राजदण्ड पनि हुनेछ। अनि सबै शत्रुहरूलाई नष्ट पार्नुहुनेछ। उहाँ चाहिँ सिंहासनमा विराजमान बस्नुहुनेछ अनि उहाँको वचन नै अनि शासन गर्नेछ। आमेन, हालेलुया। अनि हामी चाहिँ उहाँसँग रहनेछौँ। आमेन। अनि यो चाहिँ दोस्रो आगमनको बेलामा हुनेछ। यदि तपाईँ दुःख कष्ट अनि पीडा सहेर अनि प्रभुमा सेवकाई गर्नुहुन्छ भने एक दिन उहाँ जसरी अनि मृत्युमाथि विजय भएर अनि जसरी उहाँ फेरि राज्य गर्नको लागि आउनुहुनेछ, तपाईँ पनि त्यसरी नै दुःख कष्ट भोगेर पीडाबाट अनि त्यो माथि विजयी भएर तपाईँ फेरि पनि उहाँसँगै राज्य गर्नुहुनेछ। आमेन। अर्थात् तपाईँ पनि एक किसिमको अधिकारी, एक किसिमले तपाईँ पनि सहभागी भएर उहाँसँग रहनुहुनेछ। अन्तिम हामी हेर्नेछौँ पहिलो तिमोथी 1:17। पहिलो तिमोथी 1:17।
पहिलो तिमोथी 1:17। अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन।
आमेन। अनन्तको राजा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। न जसको सुरुवात छ न अन्त्य छ, कहिले पनि मृत्यु हुँदैन। हाम्रो पृथ्वीमा राजाहरूको मृत्यु भए, योभन्दा अगाडि ठुल्ठुला राजा कहलाउने पनि आए, मरेर गए। कतिले त उहाँलाई ठुल्ठुलो मूर्ति बनाएर पुजिरहेका छन्, होइन? तर त्यो राजा अनन्तको राजा हुनुहुन्छ, कहिले उहाँको मृत्यु हुँदैन। आमेन। अनि उहाँ राजा भए पश्चात हामीलाई केही कुराको कमी हुँदैन।
उहाँ नै राजा बनेर बस्नुहुनेछ। अनि केही कुराहरूको कमी पनि हुँदैन, हाम्रो आँखामा आँसु पनि हुँदैन, किन राजाले आफ्नो प्रजालाई हेर्छ र जे कुराहरूको आवश्यक छ त्यो कुराहरू पुर्याउने गर्दछ। स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, यसरी नष्ट भएर जानेछ। नयाँ पृथ्वी, नयाँ स्वर्ग, नयाँ यरूशलेम हुँदै गर्दा उहाँ चाहिँ नयाँ अनि राजा भएर हामीसँग सदा सर्वदा बास गर्नुहुनेछ। आमेन। अनन्तको राजा, राजाहरूको राजा, स्वर्गको राजा, पृथ्वीको राजा, महिमाको राजा, उद्धार मुक्ति दिने मसीहा राजा अनि इजरायलको राजा। सातवटा राजा हामीले प्रभुको बारेमा हेऱ्यौँ। आज त्यो राजा तपाईँको राजा हुनुहुन्छ कि हुनुहुन्न, एकचोटि विचार गर्नु पर्यो। यदि राजा हुनुहुन्छ भने उहाँको वचनले शासन गर्न पर्यो, उहाँको वचनले शासन गर्न पर्यो। उहाँ राजा हो, तपाईँले आफ्नो राजा बनाउनुहुन्छ भने उहाँको वचन तपाईँमाथि शासन गर्नुपर्छ। आमेन। उहाँको वचन, किनभने यो उहाँको वचन उहाँको शासन हो। उहाँको शासन भनेको संविधान हो। आमेन। संविधान जहाँ रहन्छ त्यो संविधानभित्र बसेर हामी काम गर्नुपर्छ। आफ्नो मनोमानी, आफ्नो इच्छाले गर्न थाल्नुभयो भने यस देशभित्र पनि जेल जान पर्छ, पर्छ पर्दैन? त्यस्तै प्रकारले यसको विरोधमा जो कोही जान्छ, यसले भनेको जस्तो छ त्यस्तो गरेन भने ऊ दोषी ठहरिन्छ, जेलमा जान्छ। जेल भनेको आगो हो, तडपिनु पर्छ, नर्कमा तडपिनु पर्छ। त्यहाँ चाहिँ दण्ड छ, मृत्यु छैन, दण्ड छ, त्यहाँ सजाय हुन्छ, तर मृत्यु छैन। मृत्यु त कतिखेर हुन्छ? न्याय दिए पश्चात। करोडौँ अरबौँ खरबौँको मान्छेको अगाडि तपाईँ खडा भए पश्चात अनि बल्ल तपाईँको न्याय गरिन्छ। अनि स्वर्गदूतले घिसार्दै घिसार्दै लिएर तपाईँ क्षमा गर्नुहोस्, माफ गर्नुहोस् कराउँदै कराउँदै बस्दा पनि स्वर्गदूतले छोड्दैन, लगेर अग्निकुण्डमा फाल्नुहुन्छ, जहाँ चाहिँ भनिन्छ लेक अफ फायर भनिन्छ। के भनिन्छ? लेक अफ फायर भनेको अग्निको ताल भनिन्छ, आगै आगोको ताल। हामीले कहाँ त दुईटा दाउरा जोड्यो भने यसो झिल्का निस्किन्छ, यसो त्यो आगोको रापमा यसो पऱ्यो भने ओहो पोल्यो भन्छ। त्यो त्यस्तो पोलाइ होइन, आगै हुन्छ है। त्यस्तो आगोमा अनि हामीलाई फालिदिए पश्चात हाम्रो बल्ल मृत्यु हुन्छ, नभए मृत्यु हुँदैन। तर जो मसीहामाथि, जो मसीहालाई आफ्नो राजा बनायो, त्यो चाहिँ अनन्तसम्म अनन्तको राजासँग राज गरेर बस्छ। आमेन। त्यस कारणले तपाईँको राजा चाहिँ को हुनुहुन्छ? पृथ्वीको राजा हुनुहुन्छ कि अर्कै कोही राजा बनाएर बस्नुभएको छ कि आफ्नो मनोमानी गर्दै हुनुहुन्छ? त्यसो भए यो संविधान लागू भएको छैन भने सम्झनुहोस्, होसियार हुनुहोस्, तपाईँ एक दिन जेलभित्र जान पर्छ है। जेलभित्र जानलाई पनि तयार हुनुहोस्। चुनौती छ, च्यालेन्ज छ, यसमा रहिरहनको निम्ति कडा आज्ञा पनि छ। The king, राजा, अनि उहाँ चाहिँ इजरायलीलाई छुट्याउने, पृथ्वीमाथि राज गर्ने, स्वर्गमाथि राज गर्ने। त्यही भएर भनियो स्वर्ग मुनि पृथ्वीमाथि कुनै नाउँ दिएको छैन जसमाथि उद्धार र मुक्ति होस्, तर स्वर्ग र पृथ्वीको समस्त अधिकार लिनुहुने एकमात्र राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि उहाँको नाउँ राजाहरूको राजा हो। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ आजको वचनको लागि। प्रभु येशू, तपाईँलाई धन्यवाद दिनुहोस्। प्रभु, म प्रार्थना गर्दछु आज तपाईँको छोरा र छोरीले प्रभु यदि तपाईँलाई राजा बनाउनु भएको छैन भने अनि प्रभु आज उहाँहरूको हृदयमा बोल्नु भएको होस्, उहाँको राजा तपाईँ बन्नुभएको होस्। उहाँहरूले आज नै प्रभु आफ्नो पापबाट फर्किनु भएको होस्। आज नै तपाईँमा प्रभु आफ्नो पापहरूले मानिलिकन तपाईँले ग्रहण गर्ने, विश्वास गर्ने, तपाईँको रगतको सामर्थ्यलाई चिन्ने, अनि आज नै त्यो समय हो प्रभु, आज नै उद्धारको समय छ प्रभु, आज नै मुक्तिको समय छ। यदि प्रभु कसैले प्रभु तपाईँमाथि विश्वास गर्न चाहन्छ, आफ्नो पापबाट फर्किन चाहन्छ भने ओ प्रभु त्यो हृदयमा बोल्नुहोस् र तपाईँ राजालाई स्वीकार गर्नुभएको होस् आफ्नो हृदयमा, र प्रभु आफ्नो पापबाट फर्किनु भएको होस् प्रभु। र यो वचन उम्रेको होस् र फलेको होस्, 30 गुणा, 40 गुणा, 100 गुणा अनि फल र उब्जनी लागेको होस्। अनुग्रह चाहन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।